कार्यालय मार्फत र हाम्रा पाँचवटा वाणिज्य विभागका पाँचवटा कार्यालयहरू केन्द्रित छ, त्यो मार्फत अनुगमन गर्ने गर्छौँ। अनुगमनलाई हामीले दुई मोडालिटीमा गर्ने गर्छौँ। एउटा चाहिँ सूचना गुनासोको आधारमा, अर्को चाहिँ जोखिमका क्षेत्र पहिचान गरेर यहाँ जोखिम छ भनेदेखि त्यो ठाउँमा गएर अनुगमन गर्ने गर्छौँ। र यो सूचना गुनासोको आधारमा यो ग्यासको सिलसिलामा ल्याएर हामीलाई प्राप्त गुनासाहरू कस्ता हुन्छन् त, कस्ता आउँछन् प्रायः भन्ने प्रश्नमा यहाँको ध्यानमा एउटा आउँछ, जस्तै सरपतलाई ग्यास बिक्री गर्न गएर पसलमा नेपाल ग्यास रहेछ, चालेकाखेरिमा 200 रुपियाँ दियो, 300 रुपियाँ बढी अतिरिक्त शुल्क तिर्नु पऱ्यो, ग्यास सिलिन्डर चालेर भन्ने किसिमको गुनासो आउँछ। र गुनासोमा त्यो माथि के भन्छ, माथि राख्ने भन्छ त्यो पाइप के अरे त्यो सिलिन्डर रेगुलेटर चाहिँ मिलेन, त्यो पहिला सुरु नेपाल ग्यासको त्यहाँ थियो, त्यसमा मिलेन भन्ने किसिमको गुनासो आउने गर्छ। त्यसपछि केही चाहिँ गुणस्तर कमी भयो, सिलिन्डर गुणस्तर कमी भयो भन्ने किसिमको गुनासो आउने गर्छ गुनासो आएको अवस्थामा। र केही अवस्थामा जोखिम त्यस्तो क्षेत्र हामीले आफै पहिचान गरेका कुनै पसलले, खुद्रा पसलले कस्तो ठाउँमा त्यो ग्यास सिलिन्डर भण्डारण गरेको छ, त्यस्तो कुराहरू चाहिँ जोखिम हामीले चाहिँ हाम्रो टिम जाने गर्छ। टिम जाँदाखेरिमा हामीसँग प्रायः जसो प्रशासनिक कर्मचारी भएको हुँदाखेरिमा हामीले अरू प्राविधिक कार्यालयहरूसँग, जस्तै आइपिएम भयो, फुड कन्ट्रोल विभाग भयो, उहाँहरूसँग सम्पर्क गरेर पनि हामी सम्पर्क गरी जाने गर्छौँ, किन हामीसँग पनि प्रायः सञ्चालित गर्ने गर्छौँ। र त्यहाँ जाँदाखेरिमा ती तत्कालै रूपमा समस्या समाधान गर्नको लागि हामीहरूले चाहिँ तत्कालै समाधान गर्छौँ। जस्तै त्यहाँको लापरवाहीले गर्दा पसलको लापरवाहीले गर्दा त्यस्तो जरिवाना गर्ने, पसलतिर आउने कस्तो किसिमको उनीहरूले कसो गरेको छ, त्यो विषयमा हामीले गर्ने गरेका छौँ। यो शिक्षा टोलीहरू चाहिँ ती विभागबाट 15 दिन खटिरहेको हुन्छ र हामीहरूले हाम्रा क्षेत्रका जुन पाँचवटा कार्यालयहरू छन् त्यहाँबाट पनि अनुगमन भइराखेको हुन्छ र हामीले प्रत्येक सहायक प्रमुख जिल्ला अधिकारी र इलाका प्रशासन कार्यालयको अधिकृतलाई अधिकार प्रदान गरेका छौँ र त्यहाँबाट पनि अनुगमन कामहरू भइरहेको अवस्था आइरहेको अवस्था हुन्छ। र अहिले आएको यिनै कुराहरू हामीले प्राप्त गरेका, हिजो हामी ग्यासको विषयमा अनुगमन अरू अनुगमन गर्दै जाँदाखेरिमा ग्यासको विषयमा आएका समस्या यिनै कुराहरू बाहेक केही कुराहरू हामीहरूले सुधार गर्नुपर्ने चाहना छौँ र हामी गर्छौँ, तुरुन्तै गर्छौँ। अहिले मान्य सभापतिज्यूले भने हामी तुरुन्तै गर्ने अवस्थामा जान्छौँ, यो उनीहरूको गुणस्तरको कुराहरू गराउने भन्ने अरू चाहिएन। त्यो लेबलको कुरा एउटा प्रमुख कुरा भनेको हाम्रा गृहिणी आमा भाउजूहरू हुनुहुन्छ नि, अहिले गाउँ पसलहरू घरै पुग्ने गरी लेबल लगाउनु नीतिका कुरा हुन्छ, क्वालिटी नीतिका कुरा हुन्छ, के अरे त्यो लेबल के अरे त्यो भरेको मितिका कुराहरू, एक्सपायरी जाने त्यसको कुराहरू, जस्तो त्यहाँ चाहिँ रोमनाइज ल्याङ्ग्वेजमा लेखेको हुन्छ कि एआइसी लेखेको हुन्छ, त्यो हाम्रो आमाहरू अलिक बुझ्न गाह्रो भएको हुँदाखेरि त्यसलाई अलिक लेबल चाहिँ नेपालीकरण गर्ने हो कि भरेको भन्ने आशा गरेका छ, त्यो हामी पनि गर्छौँ, हामी त्यो कुराहरू दिन्छौँ। र यसमा चाहिने अरू कन्ज्युमर अवेरनेसका कुराहरू छन्, जुन चाहिँ उपभोक्ता सचेतनाका कुराहरू, त्यो ग्यासको प्रयोगमा उपभोक्ता सचेतना बाहेक अरूले चाहिँ यो समस्या कहाँ प्रमाण गर्न सक्ने हामी चाहिँ महसुस गरेका छैनौँ हाम्रो अनुगमनबाट प्राप्त निष्कर्षको आधारमा। यसको लागि चाहिँ अब सुरक्षा निकायहरू, नेपाल प्रहरी सेनाहरूले, जिल्ला प्रशासन कार्यालयहरूले विभिन्न तालिमहरू दिइरहेको अवस्था छ र हामीले पनि विद्यालय स्तरमा उपभोक्ता समस्यासँग सम्बन्धित संस्थाहरूको सहकार्यमा र अन्य संस्थाहरूको सहकार्यमा विद्यालय स्तरदेखि नै समुदाय स्तरमा, स्थानीय तहमा, प्रदेश स्तरमा पनि उपभोक्ता सचेतना कार्यक्रमहरू, ग्यासलाई कसरी चाहिँ प्रयोग सही नीति अपनाउने र कुनै दुर्घटना भइहालेमा चाहिँ कसरी चाहिँ सुरक्षित हुने भन्ने विषयमा तालिमहरू हामीले पनि सहकार्यमा दिइरहेका छौँ। र सम्भवतः यिनै कुराहरू यहाँहरूले मान्यज्यूहरूले बताउनु भएको छ र केही कुराहरू अनुगमनको सिलसिलामा उठाएका कुराहरू, हामीहरूले चाहिँ आत्मसात गरेर सुधार गर्ने कुराहरू, अझ प्रभावकारी बनाउने कुराहरूलाई हामी तुरुन्तै आजैबाटै त्यसलाई चाहिँ तयारी भएर कार्यान्वयन गर्छौँ। हस्, धन्यवाद।
मान्य सभामुख।